आज चाहिँ 5 बजेको छैन, राति नै छ। म चाहिँ यहाँ श्रीमती अब ड्युटी हिँड्ने बेला भएर गाडी स्टार्ट गर्न निस्केको। हेर्नुहोस् है, कस्तो उज्यालो उज्यालो पुरै छ्याङ्गै छ हौ। यो हिउँले गर्दाखेरि यस्तो हिउँको रास, यो सेतै हिउँले गर्दाखेरि चाहिँ अधरातै छ र पनि यस्तो उज्यालो। आकाश चाहिँ अँधेरै छ तर यस्तो उज्यालो छ है। अलिकति टाढो फाल्दाखेरि चाहिँ अलिक अँधेरो हुँदैछ। ए, चिप्लेर लडिन्छ भन्ने डर, साह्रै होसियारी हिँड्नुपर्छ। यस्तो सिसा जस्तो टल्किरहेको छ, यहाँ चाहिँ होसियारी गर्नुपर्ने हुन्छ हौ, चिप्लेर लडिन्छ होला हौ। रोड चाहिँ चिल्लै बनाइराखेको छ, तर यो रोडको यो ठुलो रोड भएकोले गर्दाखेरि यो बिचमा रोड गाडी दुईटा गाडी मजाले कुद्ने भएर पनि यहाँ बिचमा यत्रो हिउँको रास, अनि यतापट्टि गाडी राख्नु पनि मिल्छ। यति ठुल्ठुलो रोड छ, कमसेकम चारवटा छवटै गाडी आँट्ने हो। अहिले हिउँले गर्दाखेरि बिचमा दुईटा गाडी आँट्ने मात्रै खोलेको छ। यस्तो अँधेरै छ है साथीहरू। यो अहिले चाहिँ 5 पनि बजेकै छैन बिहानको, राति नै छ, तर यो हिउँले गर्दाखेरि चाहिँ उज्यालो न उज्यालो नि हौ। तल धरती चाहिँ उज्यालो छ तर माथि आकाश चाहिँ अँधेरै छ है। यस्तो छ साथीहरू। यहाँ म चाहिँ अब यहाँ श्रीमतीको गाडी स्टार्ट गर्न आएको। गाडीदेखिको यतापट्टि यो हिउँको रास, यस्तो ठुल्ठुलो रास, यता पनि त्यस्तै रास। अब यो बिचमा चाहिँ खनेर सट्टै गाडी छिर्ने मात्रै बनाइएको छ। अनि यहाँ यत्रो ठुलो रास छ, बिचबाट छिरेर यहाँ मान्छे हिँड्नुपर्छ। हिँड्ने बाटो चाहिँ यहाँ बिचमा बनाइएको छ। यस्तै हिउँको रास। यो ढोका, गाडीको ढोका ठोक्किने, राम्रो नखोलिने नि रहेछ, राम्रो ठिकै छ, मान्छे छिर्ने चाहिँ छ। यस्तो हिउँले गर्दाखेरि पुरै सिसा यस्तो भएको हुन्छ चिसोले गर्दा। अनि यहाँ पुरा हिटर लगाएर पुरा हिटर टक्कै हिटर लगाएर चाहिँ हाई लगाउनु पर्यो। पुरै हाई लगाएर चाहिँ छिटो यो तातो नै यो सबै सिसा एकदम छिटो खोलिने बनाउनुपर्छ। अहिले चाहिँ यस्तो पुरै केही नदेखिने छ। अब एकछिनबाट म यो खुलेपछि देखाउँछु है त साथीहरूलाई, एकदम छ्याङ्गै हुन्छ। यसरी अगाडि नै आएर स्टार्ट गरेर इन्जिनहरू तताइराख्ने, एकदम तताइराखेर यो सिसाहरू सब खोलिने बनाएर एकदम रेडी गरिदिनुपर्छ। पुरै दुईपट्टि हिउँ बिचमा यसरी खनेर चाहिँ गाडी मात्रै छिर्ने बनाइएको छ। यसको पार्किङ गरेर राख्ने चाहिँ। अनि यहाँ भर्खर यतिको देख्न सुरु भयो। एकदमै धेरै हिउँ परेकोले गर्दाखेरि चाहिँ खोइ त देखिँदैन चाहिँ राम्रो। यहाँ मेरो श्रीमती चाहिँ भित्र खाजा खाँदै थियो, डिएक्सएनको सप्लिमेन्टको खाजा खाँदै थियो। अब चाहिँ निस्किने बेला हुँदैछ। अब।
देख्नुभयो होला डिएक्सएनको लोगो। ड्युटी गरिराखेकै छ अहिलेसम्म विशेष चाहिँ। त्यसले गर्दा यहाँ गाडी स्टार्ट गर्नु आइरहेको साह्रै ढिलो खोलियो। अहिले चाहिँ निकै देखिने भयो। अब चाहिँ अगाडि घरैमा बसेर काम गर्नुको लागि, आफ्नै कोठामै बसेर काम गर्नुको लागि चाहिँ यो एकमात्र विकल्पमा एकदमै राम्रो वर्ल्ड वाइड संसारमा चलिरहेको एकदमै राम्रो बिजनेस डिएक्सएन कम्पनीले उत्पादन गरेको सप्लिमेन्टको बिजनेस हो। यसमा चाहिँ साथीहरू एकदमै तपाईँहरू पनि यदि सुरु गर्नुहोस् र बिजनेस पैसा कमाउनु मात्रै होइन, यो चाहिँ स्वास्थ्यको लागि चाहिँ सबैभन्दा पहिलो प्राथमिकता दिएको बिजनेस हो। स्वास्थ्य कसलाई हुनु इच्छा छैन, सबैलाई स्वास्थ्य हुने इच्छा छ। त्यसले गर्दा यो बिजनेस चाहिँ वर्ल्ड वाइड भएको बिजनेस है साथीहरू। तपाईँहरू पनि आउनुहोस् र कोठामै बसेर, अनेकको केही पनि चाहिँदैन, कोठामा बसेर चाहिँ मेरो होलिस्टिक यसले चाहिँ उपचार गर्ने हो, प्रत्येक अङ्गको होइन। यो चाहिँ होलिस्टिक हाम्रो इम्युनिटी सिस्टम एकदमै धेरै बुस्ट गर्ने, इम्युनिटी सिस्टम बढिसकेपछि चाहिँ हरेक रोगहरूसँग लड्नु सक्ने हाम्रो शरीर आफै हुन्छ, त्यस्तो सप्लिमेन्ट हो। त्यसले गर्दाखेरि यसबारेमा बुझ्नुहोस् अनि तपाईँहरू पनि सुरु गर्नुहोस् साथीहरू। ल, अब चाहिँ क्लियर देखिने भयो है अगाडिपट्टि। यसरी अब चाहिँ क्लियर देख्यो। अब यस्तो क्लियर देखिने बनाइराख्नु पर्ने हुन्छ अगाडि नै आएर स्टार्ट गरेर। यहाँ हेर्नुहोस् है, अगाडिपट्टि यहाँ यो छोरीको सानो कार त आधी नै डुबेको छ। यो हिउँ खनेर बिचमा गाडी आँट्ने मात्रै बनाइएको छ। यो ठुलो गाडीहरू चाहिँ अलिक पुरिँदैन। यो पछाडिपट्टिको चाहिँ मेरो यो ठुलो गाडी हो, त्यसले गर्दा निकै माथि चाहिँ। अगाडिको कार, यो छोरीको गाडी चाहिँ हेर्नुहोस् यहाँ, यसरी गाडी आँट्ने मात्रै खनेर पार्किङ गरिएको छ। अब चाहिँ मेरो मिसेस निस्किँदैछ है। अब चाहिँ मेरो मिसेस निस्क्यो। अब चाहिँ ड्युटी जाँदैछ मिसेस चाहिँ। अनि म यस्तो छ हिउँले पुरा गाडी निकाल्नु निकै गाह्रो पर्ने भयो। अब चाहिँ मेरो मिसेस हिँड्यो ड्युटी। एकदमै गाडी निकाल्नु होसियारी गरेर निकाल्नु पर्ने हुन्छ। ल, अब ड्युटी हिँड्यो। है साथीहरू, आज चाहिँ मेरो मिसेस ड्युटी हिँड्यो। अब म घरतिर पसेर, मेरो चाहिँ घरभित्रै ड्युटी छ। यस्तो हिउँको रासले गर्दाखेरि गाडी निकाल्नु पनि कति अप्ठ्यारो भयो। यस्तो छ हिउँको रास, यस्तो चेपबाट गाडी आँट्ने मात्रै यसरी खनेर बनाइएको छ। अनि त्यसले गर्दाखेरि यहाँ गाडी निकाल्नु धेरै मुस्किलले निकाल्नु पर्ने भयो यस्तो। तर यो राति नै छ, तर यो हिउँले गर्दाखेरि छ्याङ्गै हुँदो रहेछ, सबै सेतो हिउँले गर्दा। यसरी गाडी राख्ने मात्रै खनिएको छ। यस्तो रास छ हिउँको, हेर्नुहोस् है साथीहरू। अब म चाहिँ घर लागेँ। घरभित्र पसेर यस्तो चिप्लो छ, लडिन्छ भन्ने चाहिँ साह्रै डर। एकदमै एकदमै होसियारीसँगले हिँड्नुपर्छ। होसियारीसँगले हिँडिएन भने चाहिँ लडेर मान्छेको हात खुट्टा पनि भाँचिएको छ। यो मान्छे हिँड्ने बाटो चाहिँ यो छुट्टै हुन्छ। यो घर घर हिँड्ने, घरको वरिपरि हिँड्ने चाहिँ यस्तो बाटो हुन्छ। त्यसले गर्दा यो बाटो चाहिँ आफै खन्नुपर्छ। ल, अब चाहिँ म भित्र पसिसकेँ। अब म पनि यो DXN कम्पनीको सप्लिमेन्टको खाजा खाने हो, अनि चाहिँ ड्युटी सुरु। अब यहीँ बसेर हो मेरो चाहिँ ड्युटी। अब ड्युटी सुरु गर्छु। पहिला खाजा खान्छु, अनि चाहिँ ड्युटी सुरु गर्छु।